मुलुकमा शान्ति सुरक्षाको मुख्य जिम्मेवारी सम्हाल्दै आएको नेपाल प्रहरीले प्रहरी हाम्रो टोल टोलमा भन्ने नाराका साथ थप सुरक्षाको अनुभूति गराएको छ। प्रहरीले समाजमा पूरा गर्नुपर्ने दायित्व र परिवर्तनको मूल्य मान्यतालाई संस्थागत गर्ने अवधारणा ल्याएको छ।
आज नेपाल पुलिस क्लबले प्रहरी हाम्रो टोलटोलमा भन्ने मूल नाराका साथमा अवधारणा अनुरूप माननीय गृहमन्त्रीको 84 बुँदे गृह प्रशासन सुधार मार्ग चित्रको अवधारणा पत्र सार्वजनिक गरेको छ। नेपाल प्रहरीले आम नागरिकलाई केन्द्र बिन्दुमा राखी शान्ति सुरक्षा र सुशासन जनमैत्री प्रहरी र प्रशासन अभियान कार्यक्रम तयार गरेको छ। देशको उन्नति प्रगति गुणस्तरीय जीवनशैलीका लागि सुरक्षा अपरिहार्य रहेको प्रहरी महानिरीक्षक प्रकाश अर्यालले जानकारी दिए। प्रत्यक्ष रूपमा नागरिकको दैनिक क्रियाकलापमा सक्रिय भई आम नागरिकलाई सुरक्षाको प्रतिभूति दिलाउने पनि महानिरीक्षक अर्यालले जानकारी दिए। चाडबाड र अरू बेलामा पनि नेपाल प्रहरी देश र जनताको लागि प्राण दिन तयार रहेको महानिरीक्षक अर्यालले बताए।
आम नागरिकहरूलाई सुरक्षाको प्रतिभूति दिलाउन नेपाल प्रहरी प्रयत्नशील रहेको छ। नेपाल प्रहरी र विश्वका जुनसुकै प्रहरी सङ्गठनको पनि कार्य भनेको प्रभावकारी अपराध नियन्त्रण, अपराध अनुसन्धानद्वारा शान्ति र सुव्यवस्था कायम राख्नु हो। स्थानीय जनता र स्थानीय प्रहरीबीच बलियो सम्बन्ध स्थापित गर्ने र जनतासँगको समन्वय र सहकार्यद्वारा शान्ति सुरक्षा कायम राख्ने कार्यमा नागरिक समुदायको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
शान्ति सुरक्षा र सुशासन प्रहरी र प्रशासन भन्ने कार्यक्रम लागू गरिसकेपछि यो कार्यक्रमले सफलताको चुचुरो चुम्ने माननीय गृह राज्य मन्त्री श्यामकुमार श्रेष्ठले बताए। उनले प्रहरीको कार्यक्रम जनताको गाउँ गाउँमा, प्रहरी जनताको मनमनमा, प्रहरी जनताको कल कारखानामा, उद्योग धन्दामा, शैक्षिक संस्थामा, स्वास्थ्य क्षेत्रमा र सबै क्षेत्रमा प्रहरी नै प्रहरी र नयाँ ढङ्गले नागरिकलाई सुसूचित गरेनौँ भने कार्यक्रमको उद्देश्य गन्तव्यहीन हुने पनि माननीय गृह राज्य मन्त्री श्रेष्ठले जानकारी दिए।
कतिपय कार्यक्रमहरू लक्ष्य हासिल गर्नका निम्ति हामीले प्रस्तावित गरे पनि त्यसलाई कार्यान्वयनको चरणमा जाँदा विविध पक्षहरूबाट, विविध पाटाहरूबाट असफल पनि भएका छन्। त्यसैले यी असफलताहरूको अनुभवबाट हामीले सफलताको सिँढी चुम्ने, सफलताको चुचुरोमा पुग्ने उद्देश्यमा प्रेरित रहेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। त्यसकारण प्रहरी गाउँ गाउँमा, प्रहरी जनताको मनमनमा, प्रहरी कल कारखानामा, प्रहरी उद्योग धन्दा र व्यवसायमा, प्रहरी शैक्षिक संस्थाहरूमा, प्रहरी स्वास्थ्य संस्थामा, प्रहरी सबै क्षेत्रमा प्रहरी नै प्रहरी। जहाँ यो प्रकारको मनस्थितिबाट हामीले आम नागरिकहरूलाई नयाँ ढङ्गले प्रशिक्षित र सुशिक्षित गर्न सकेनौँ भने हामीले प्रक्षेपण गरेका कार्यक्रमहरू लक्ष्यमा पुग्न पनि नसक्ने हुन सक्दछ।
नेपाली जनता शान्ति सुरक्षा समृद्धि चाहने भएकाले सुरक्षा निकायसँग सम्बन्धित व्यक्तिहरूलाई जनताको सुरक्षामा विशेष ध्यान दिन गृहमन्त्री जनार्दन शर्माले जानकारी दिए। अहिले विभिन्न गुण्डागर्दी, लागु औषधि ओसार पसार, मानव तस्करी दलाल, चाडपर्वको बेला ठगी जस्ता दलालहरूको बिगबिगी बढ्न थालेको गृहमन्त्री शर्माले जानकारी दिए।
हामी शान्ति चाहन्छौँ, सुरक्षा चाहन्छौँ र समृद्धि चाहन्छौँ।
टोल टोलमा जाने प्रहरीहरूलाई आवश्यक तालिमहरू, तालिम भनेर हामी कुनै के अरे प्रतिष्ठानमा लगेर हामी 3 महिने तालिम गराउँदै छैनौँ। उहाँहरूलाई तालिम दिनभरिको कामको रिपोर्टिङ, साँझको 1 घन्टाको फेरि थप प्रशिक्षण हामी गरेर तालिमहरू पनि दिनदिनै व्यवहार र ज्ञानलाई जोड्दै संश्लेषण गर्दै तालिम दिँदै त्यसलाई विकसित र परिमार्जित गरेर हामी अगाडि लैजाने गरी हामीले सोचेका छौँ।
गृहमन्त्री शर्माले सरकार जनतासँगै रहेर सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन प्रतिबद्ध रहेको पनि स्मरण गराए। सुदूर पूर्वदेखि सुदूरपश्चिमका जनताले पनि सुरक्षाको अनुभूति गर्न सकुन्। क्यामेरा पर्सन रञ्जित टाकोको साथमा एबीसी रिपोर्टर प्रकाश घिसिङ, काठमाडौँ।